मेरो नाम नविन भट्ट टयाउ टयाउ हो। म भीमसेन थापा 2 तान्द्राङ ओख्लेको बासिन्दा हुँ। म अहिले 52 वर्ष लागेर आएँ मङ्सिरबाट। मैले 9 कक्षादेखि परारबाट 9 कक्षादेखि यही श्री शक्ति मा.वि पाटेचौर गोर्खामा पढ्दैछु र अहिले मैले यहाँबाट एसइई परीक्षा 2.95 GPA B grade B+ grade ल्याएर अहिले एसइई परीक्षा उत्तीर्ण गरेँ। म 11 12 सकेसम्म म साइन्स पढ्ने विचार छ। अब यदि सक्दै सकिनँ भने थ्योरीबाट गएर नि अन्तिममा उच्च शिक्षामा नि अझ धेरै नै अन्तिम निचोड कक्षासम्म पढ्ने मेरो लक्ष्य छ। र अहिले चाहिँ पढ्ने भने सर्टिफिकेट देखाउन र जागिर खान मात्रै भन्ने र कसरी हुन्छ जेन तेन पास गरौँ भन्ने अहिलेका विद्यार्थीहरू नानी बाबुहरूको सोचाइ छ। तर पढ्ने भनेको त एक त व्यवहारमा लागु होस् र अर्को आफ्नो दिमाग कसरी हुन्छ आफ्नो दिमाग चलाएर आफ्नो दिमागले नै अटुट रूपमा त्यो अविस्मरणीय भएर बसोस् देखाउनको लागि होइन, आफ्नो पढाइ व्यवहारमा र एउटा निश्चित उद्देश्य लिएर पढ्ने नै हाम्रो मान्छेको जीवनको अन्तिम लक्ष्य हो। र अहिले कतिपय ठाउँमा पढाइ भन्ने कुरा मसँग पैसा छैन, मैले पढ्न पाउन्न भन्ने मान्छेको ध्येय छ। र कति चाहिँ मेरा छोराछोरीहरूले पढ्दैनन्, मसँग पैसा छ तर पढ्दैनन् भन्ने दुई थरी विचार भयो। एउटा पढाइ न पैसा नभएर पढ्न नपाउने र अर्को पैसा हुँदा हुँदै पनि पढ्न नसक्ने अवस्था छ। मैले पनि मेरो एउटा बाबुले एमबिबिएस पढ्दैछ, अब अहिले अन्तिम वर्ष थर्ड इयरको लास्ट भयो, अब करिब करिब फोर्थ इयरमा थाल्दैछ बाबुले। मसँग पैसा थिएन तैपनि बाबुले स्कलरसिपमा एमबिबिएस पढ्न पायो, उसको लगनले एमबिबिएस पढ्न पायो। तर कतिपय पैसा छ तर नपढिदिने पनि बाध्यता छ। र म पनि आजभन्दा 2 वर्ष पहिला कति पनि पैसा नलिकन हात हल्लाउँदै घरबाट छोडेर यही गोर्खाको सदरमुकाममा आएर बसेँ। यहाँका दाजुभाइ सङ्घ संस्थाहरूको मनमा एउटा भगवान रूपी भावना उत्पत्ति भएर मलाई यहाँ बचाइदिइराख्नु भएको छ। मैले केही पनि काम गर्दिनँ, म सिर्फ पढ्छु। म अझै पनि मेरो विश्वास छ म पढ्न सक्छु, किनभने मलाई यहाँका दाजुभाइहरूले, यहाँका समुदायहरूले, यहाँका महानुभावहरूले पढ्न सहयोग गरिदिनुहुन्छ। किनभने काम गरौँ, लक्ष्य पुरा गरौँ भन्ने ठाउँमा मान्छेकै हृदयमा भगवान प्रकट भएर सहयोगको हात अघि बढ्छ। पैसा छैन भनेर आत्तिन पर्दैन, पढ्न सकिन्छ। हामी पढौँ। नेपाल सरकारले पढाइमा धेरै लगानी गरेको छ। हामी चाहिँ अर्काले गरो, यसो गरो, उसो गरो, अर्काको कुरामा मात्रै काट्ने र अर्काले गरेको कुरामा हामी निन्दा गर्ने गर्छौँ। हामी आफै लागि परौँ। सरकारले पनि लगानी गरेको छ, सङ्घ संस्थाले लगानी गरेको छ, सज्जन महानुभावहरूले पढ्ने र आफ्नो दिमाग चलाउँछु भन्ने मान्छेलाई कतै पनि अवरोध छैन। पैसा कति पनि नभए पनि पढ्न सकिन्छ। र अभिभावकको लगानी गर्छु भन्दा पनि उसले लगानी खेर फाले हुन्छ। हामी सक्छौँ पढाउँ, हाम्रो जीवन पढाइमै उत्तम छ। खानापिना सोजाना यी सब हुन् पशु समाना। खाना पिउने, खाने पिउने, उठ्ने बस्ने, सुत्ने र बच्चा जन्माउने काम त पशुले पनि गरेका छन्। हामीले हाम्रो दिमाग चलाएर हाम्रो दिमागलाई तेजिलो बनाऊँ। अरूले कत्रो कत्रो वैज्ञानिक आविष्कार गरे, नयाँ नयाँ कुरा खोजी नीति गरे। अरूले खोजी नीति गर्दा सक्दा हामीले अरूले खोजी नीति गरेका कुरालाई हाम्रो व्यवहारमा उतार्न र हामीले पढ्न सक्दैनौँ त सक्छौँ। हाम्रो लगन हुनुपर्छ, हामी सक्छौँ। हामी खालि नेगेटिभ कुरामा सक्दैनौँ भन्ने मात्रै हामीमा भावना जान्छ, तर हामी सक्छौँ भन्ने भावना हामीमा गएन भने हाम्रो जीवनको काम लागेन। हाम्रो जीवनको उच्चतम बिन्दु नै हाम्रो बुद्धिलाई तिखारौँ र हाम्रो यो कति जुनीभन्दा पछि आएको मानव जीवनलाई हाम्रो यो मानवको बुद्धि र विवेकलाई सही ठाउँमा हामीले परिचालन गरौँ।